राजु पाण्डेलाई नेपालको कानुनले कारवाही गर्छ गर्दैन हामीलाई थाहा छैन। अब राष्ट्रिय युवा सङ्घ नेपालले कारवाही गर्छ।
हामी आज युवा सङ्घका नेताहरू, युवाहरू हुँ भन्न लाज लगिरहेको अवस्था छ।
जब बालेन शाह मेयर भएर आउनुभयो त्यहाँदेखि नै हामी महानगर विरुद्ध सशक्त आन्दोलन गरिरहेका छौँ। हामी बालेन शाहको विरुद्धमा आज मात्रै नभएर निरन्तर हामी आन्दोलनको घोषणा गरिरहेका छौँ।
सानालाई लहर्ने र ठुला ठुला शक्तिको देशले युवाहरू खोजिरहेका छन्, युवाहरूलाई सत्तामा पुगाइरहेछन्। तर सत्तामा पुगेका युवाहरूका आचरणहरू, कार्य क्षमताहरू हेर्दा हामी साँच्चीकै यस्तै, हामी पनि सत्तामा गएर यस्तै हुने हो भने हामी यति चाँडै किन सत्तामा जानु पर्दो रहेछ भनेर हामीलाई आज हामी माथि नै क्वेसन गरिरहेको अवस्था छ। आदरणीय साथीहरू, तपाईँलाई थाहा छ आज देशमा जताततै युवाहरूलाई सहभागिता बनाउनु भने विकासका क्षेत्रमा, आर्थिकका क्षेत्रमा, विकासका क्षेत्रमा, आर्थिकका क्षेत्रमा लगायत सम्पूर्ण ठाउँमा अलि रफ्तारले विकास हुन्छ, आर्थिक उन्नति हुन्छ भन्ने कुराहरू तपाईँ हामीले उठाएका कुराहरू हुन्। तर आज बालेन शाह जस्ता जुन हिसाबले काठमाडौँको जनताले उसलाई जितायो, काठमाडौँको जनतालाई लखट्न सबभन्दा पहिला को तयार भएको छ भने ती बालेन शाह तयार भइरहेको अवस्था छ। तपाईँ हामीलाई थाहा छ, हामीले लगभग 2 वर्षको भइसकेको अवस्था छ। 2 वर्ष हुँदाखेरि यो देशका, यो काठमाडौँ क्षेत्रका महानगरपालिकाभित्रका सानो व्यवसायहरू यो यहाँबाट पलायन भएको अवस्था छ। तपाईँलाई थाहा छ, 2 वर्ष अगाडि यदि हाम्रो एयरपोर्टको रेकर्ड हेर्ने हो भने 2 वर्ष, 2.5 वर्ष अगाडिको रेकर्ड हेर्ने हो भने हरेक दिनमा 4000 5000 मान्छे विदेशीको अवस्था थियो। आज तपाईँलाई थाहा छ, 30,000 40,000 मान्छे लाइन लगाएर हाम्रा युवाहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट यो विशेष गरी महानगरबाट लखट्ने कामहरू भइरहेको छ भन्ने कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। आज तपाईँलाई थाहा छ, ठुलालाई मिल्ने
हाम्रा स्वरोजगार श्रमिकमाथि बालेन शाह र राजु पाण्डेका गुन्डागर्दी हाम्रा स्वरोजगार श्रमिकहरूको टाउको फुटाइएको छ। हाम्रा स्वरोजगार श्रमिकहरूमाथि दिदीबहिनीमाथि हातपात भएको छ, आमामाथि हातपात भएको छ, अपाङ्गमाथि हातपात भएको छ, अन्धमाथि हातपात भएको छ। यो महानगर प्रहरी र बालेन शाहको विरुद्धमा अब नेपाल सरकार बोल्ने कि नबोल्ने, नेपालको कानुनले यो बालेन शाह र राजु पाण्डेलाई के सम्मको कारवाही गर्छ भन्ने कुरामा हामी स्वरोजगार श्रमिक र हामी जिफोन युवा कमिटीको पनि हाम्रो यो आन्दोलनलाई समर्थन छ। हामी आज मात्रै नभएर भोलि पनि यो बालेन शाहको विरुद्धमा र राजु पाण्डेको विरुद्धमा हाम्रो आन्दोलन सशक्त हुने यहाँहरूलाई हामी निवेदन गर्दछौँ। कमरेडहरू, बालेन शाह यस्ता व्यक्ति हुन्, राजु पाण्डे यस्तो व्यक्ति हुन्, यिनीहरू सामन्ती हुन्, यिनीहरू पुँजीवादी हुन्। यिनीहरूलाई यी सामन्ती र पुँजीवादीलाई प्रश्न गर्न अब हामी राष्ट्रिय युवा सङ्घ नेपाल चिफन राष्ट्रिय युवा कमिटी निरन्तर लागि परिरहनेछ। आदरणीय साथीहरू, हामी हिजो यही सुन्दर क्षेत्रमा हाम्रा दुईजना महिलामाथि र हाम्रा एकजना बद्री देवकोटामाथि निर्घात कुटपिट गरियो। यो राजु पाण्डेको ठाडो निर्देशनमा हाम्रो स्वरोजगार श्रमिकमाथि कुटियो।
चारेर यहाँ नेपाललाई खाली बनाउन, युवाहरूलाई नेपालबाट खाली बनाउन चाहिरहेछ भन्ने कुराहरू तपाईँ हामीले तमाम युवाहरूले प्रष्टै देख्न सकिन्छ। आदरणीय साथीहरू, तपाईँले हेर्नुहोस्, तपाईँले आज 30-40 हजार युवाहरू विदेशी रहेका छन्, यहाँका सानातिना व्यवसायहरू बाहिरतिर गइरहेका छन्, यहाँ कुनै कामका, कुनै रोजगारीका कुनै अवसरहरू छैन। भइरहेको आफूले गरिरहेको साना व्यवसायहरूलाई यही न्यु रोडबाट पनि लहर्ने कामहरू भइरहेको छ। तपाईँ हामीलाई जगजगै थाहा छ।
यसलाई राजु पाण्डेलाई नेपालको कानुनले कारवाही गर्छ गर्दैन हामीलाई थाहा छैन। अब राष्ट्रिय युवा सङ्घ नेपालले कारवाही गर्छ। बालेन शाह, तिम्रा ती सामन्ती दिन गए। बालेन शाह, तिमी लागु औषध खाएर, तिमी लागु औषध सेवन गरेर कार्यालयमा प्रवेश गर्छौ। एकजना मान्छे, एकजना काठमाडौँको स्थानीय मेयरलाई भेट्न जाँदाखेरि तिमी एकजना स्थानीयसँग समन्वय गर्न सक्दैनौ, वार्तामा बस्न सक्दैनौ। तिमी मेयर नबसिरहनु उचित छैन। त्यो कुर्सी आजैबाट खाली गरेर उपयुक्त हुन्छ। आदरणीय साथीहरू, गरिरहेका छन्। ती सामान कहाँ छन्? स्वरोजगार श्रमिकमाथि भएको ज्यादती र स्वरोजगार श्रमिकका सामानहरू, तिनीहरूले लुटिएका सामानहरू कहाँ छन्? यो हामीलाई 2-3 दिनभित्रमा राष्ट्रिय युवा सङ्घ नेपाललाई तपाईँहरूले जानकारी दिन अनुरोध गर्दछु। र हिजो अस्ति भर्खर पनि यहाँ पबडीका साथीहरूले आन्दोलन गर्नुभयो। राजु पाण्डेको कस्तो खालको वक्तव्य तपाईँहरूले सुन्नुभयो होला। राजु पाण्डेले कस्तो खालको वक्तव्य दिइरहनु भएको छ भने काठमाडौँ महानगरका स्थानीयलाई केही गर्न पाएन। कस्तो खालको उसले द्वन्द्व मच्याउन खोजिएको? के काठमाडौँ र तराईको मान्छे बिच द्वन्द्व मच्याउन खोजेको राजु पाण्डेले? के काठमाडौँ र पहाडको मान्छेमाथि चाहिँ राजु पाण्डेले द्वन्द्व मच्याउन खोजेको? तराईको मान्छे र तराईको स्थानीय र काठमाडौँको स्थानीय बिच बालेन शाहले द्वन्द्व मच्याउन खोजेको हो त?
राणा शासनलाई अन्त्य गर्यौँ, राजतन्त्रलाई अन्त्य गर्यौँ, बहुदलीय व्यवस्थालाई स्थापना गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्यौँ र हामीले भयभरको सिंहदरबारको अधिकारहरू हामीले पालिका तहसम्म दिने, प्रदेश तहसम्म दिने भनेर हामीले संविधान जारी गर्यौँ। तर आज त्यसकै बलबुत्तामा त्यही अहिलेको अधिकार ल्याउने, जो राजनीतिक परिवर्तन ल्याउने नेताहरूलाई गाली गरेर जुन जुन ठाउँमा ऊ पुगेको छ यसको उपलब्ध अहिले भइरहेका नेताहरूले ल्याएका हुन्। चाहे त्यो राणा शासनको विरुद्ध लडेर होस्, चाहे राजसंस्थाको विरुद्ध लडेर होस्, 46 सालका त्यो आन्दोलनले बहुदलीय व्यवस्थालाई स्थापित गरेर आज 2062-63को जन आन्दोलनले प्राप्त गरेको यो अधिकारलाई, यो अहिलेका नेताहरूले ल्याएको अधिकारलाई दुरुपयोग गरेर त्यही नेताहरूलाई गाली गरेर आज ऊ चटेका नेताहरू जस्तो बन्न खोजिरहेको छ। धेरै साथीहरूले नसा गरेको छ भन्ने कुराहरू भन्दै गर्थ्यो, म पत्याउन थिएन थिएँ, तर आज मैले पत्याउन बाध्य भयो। नसाको आधारमा, ट्याबको आधारमा ल्याब गएर निर्णय गर्दाखेरि यो निर्णयले सायद काठमाडौँको जनता, काठमाडौँमा बसिरहेका, रोजगारीमा बसिरहेका, पसल व्यवसाय गरिरहेका, यहाँका सानातिना व्यवसाय गरेका युवा साथीहरूलाई कति अन्याय परेको छ भन्ने कुराहरू हामीले पटक पटक यहाँ भइरहेको आन्दोलनलाई देख्न सकिन्छ।
यो लागु औषध सेवन गर्ने बालेन शाहको विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ लागिरहनेछ। राष्ट्रिय युवा सङ्घ नेपालले यस्ता मादक पदार्थ सेवन गर्ने मेयरलाई एक रति कुर्सीमा बस्ने औचित्य छैन। आजैबाट त्यो कुर्सी खाली गरिदिनु हुन राष्ट्रिय युवा सङ्घ नेपाल हार्दिक अनुरोध गर्दछ।
म आदरणीय साथीहरूलाई भन्न चाहन्छु, उहाँको योग्य ठाउँ भनेको काठमाडौँ महानगरपालिकाको बालेन शाहको योग्य ठाउँ भनेको यहाँको मेयरका कुर्सीमा होइन, राइट सेन्टरमा राखेर उसलाई सुधार्नुपर्छ भन्ने कुरो म तपाईँहरूको बिचमा भन्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँले केही दिन अगाडि मात्रै उहाँका तरिकाहरू, तौर तरिकाहरूले हेर्दा यहाँ आज देशमा धेरै युवाहरू विदेशिएका छन्, निराशा भएका छन्। सबभन्दा धेरै देशभरिका एक तिहाई जनता काठमाडौँ सिटीमा बस्छन्, ती जनतालाई निराशा बनाएर विदेशीको इसारामा यहाँ नेपाललाई, काठमाडौँलाई खाली गर्ने जुन कार्य गतिविधि उनले गरिरहेको छ, यसको घोर भर्त्सना राष्ट्रिय युवा सङ्घ नेपालले चुप लाएर बस्दैन। त्यस कारणले म आदरणीय साथीहरूलाई भन्न चाहन्छु, यो हामीले उद्घाटन मात्रै गरेका हुन्। यहाँका तमाम हरेक बालेनका सहीको निम्ति हामी सलाम गर्छु। यदि गलत गर्छ, यहाँको व्यवसायमाथि अन्याय गर्छ, यहाँका किसानमाथि अन्याय गर्छ, यहाँका सानोतिना व्यवसायमाथि अन्याय गर्छ भने राष्ट्रिय युवा सङ्घ नेपाल चुप लाएर बस्दैन। आज यहाँ मात्रै हामीले कार्यक्रम गर्यौँ, आज हिंस मात्रै गरे हो, भोलि तिम्रो अफिसको कार्यालय आएर हामी फेर कार्यक्रम गर्नेछौँ, त्यहाँमै सुधारेर भनेर राष्ट्रिय युवा सङ्घ नेपालले सुधार्ने काममा हामीले धेरैले सुधारेको छ, तिमीलाई सुधार्न पनि हामीलाई धेरै टाइम लाग्नेवाला छैन। आदरणीय साथीहरू धेरै ठाउँबाट आएका छन्, धेरै कुराहरू छन्, हामीले फेर पटक पटक आन्दोलनका निम्ति यी कुराहरू ल्याउने नै छन्। त्यस कारणले म धेरै तपाईँहरूको सामु धेरै अहिले यति मात्रै कुराहरू राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।